दर्शकवृन्द नमस्कार, तपाईँ उज्यालो नेटवर्क हेर्दै हुनुहुन्छ। www.ujyalonetwork.com मा हामीलाई पढ्दै हेर्दै र सुन्दै आइरहनु भएको तपाईँहरूले हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायत अन्य विविध सामाजिक सञ्जाल मार्फत विश्वका जुनसुकै कुनाबाट एकैसाथ हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। सिनेगफ हरेक फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेको एउटा विशेष त फरक कार्यक्रम हो। सिनेगफमा हामीले कलाकारिता क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी, बहस, छलफल गर्दै आएका छौँ। विशेष गरी सिने भन्ने बित्तिकै चलचित्र अर्थात् मनोरञ्जनात्मक क्षेत्र भन्ने बुझिन्छ र पछिल्लो समयमा हामीले यो म्युजिक भिडियोदेखि लिएर फिल्मदेखि लिएर राम्ररी निहालिरहेका छौँ। कोभिडले धेरै असर गरेको छ। यावत विषयवस्तुमा आज हामी निर्देशक हुनुहुन्छ आजको मेरा अतिथि राजेश आले मगर र अतिथिसँग हामीले यो कोरोना महामारी र उहाँको निर्देशन पाटो लगायत अन्य विविध विषयमा छलफल र बहस गर्नेछौँ। तपाईँहरूले हामीलाई यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध पनि गर्दछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्नतर्फ लाग्छु। यहाँलाई स्वागत छ।
हस् त, धन्यवाद एकदम।
आराम हुनुहुन्छ?
अनि हजुर नि,
म पुरै आराम छु। हाम्रो टिम सबैजना चाहिँ यो सिने गफमा तपाईँलाई आमन्त्रित गर्न पाउँदा धेरै नै गौरवान्वित छौँ।
हजुरलाई टिमलाई सबै धन्यवाद र मलाई यहाँ आज हजुरहरूले बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुर लगायत हजुरको सबै टिमलाई।
हजुर, सुरुमै सुरु गरौँ न।
हस् त।
निर्देशन अर्थात् कोरियोग्राफी, नृत्य निर्देशक दुवै गर्दै आइरहनु भएको छ। राजेश आले मगर भनेर यो जुन नाम चर्चित छ अहिले बजारमा, भनौँ न माग छ तपाईँको, यो निर्देशन पार्टबारे अलिकति बताइदिनुहोस्, कसरी आउनुभयो?
अब यस्तो छ, यो क्षेत्रमा फर्स्ट अफ अल त म कसरी चाहिँ आएँ, मलाई अब कसरी मैले यसमा क्षेत्रमा हात हालेँ भन्दा पनि मेन कुरा एउटा म फर्स्ट अफ अल डान्सर हो र डान्सरबाट अनि first of all dance teacher भएर अनि फेरि फिल्म क्षेत्रमा हात हालेँ।
हजुर
त्यसपछि गएर अनि धेरै वर्ष ब्याक डान्सर पनि गरेँ भनौँ न, धेरै वर्ष ब्याक डान्सर गरेँ।
हजुर
त्यसपछि आएर अनि कोरियोग्राफरतिर पनि हात हालेँ, कोरियोग्राफर गरेँ र अलिकता काम मन पर्नु भएर साथीहरूले अब भनौँ न इष्टमित्रहरूले काम मन पर्नु भयो।
हजुर।
त्यसपछि गएर सेकेन्ड टाइम अब चाहिँ आएर डिरेक्सन पनि गर्नुपर्छ हजुरले भनेर हौसला दिनुभयो। हौसला सँगसँगै पनि मैले काम डिरेक्सनमा हात हालेको हजुर।
सुरुमा हिरो बन्न चाहिँ म हिरो बन्न चाहन्छु भन्ने टाइपको थियो होला कि थिएन?
होइन, नै यस्तो छ, यसमा हिरो बन्ने टाइपको चाहिँ अब म त्यो खालको थिङ चाहिँ छैन अहिले। फर्स्टबाट नै पहिलाबाट नै अहिलेसम्म त्यो थिङ छैन। एउटा मात्रै के छ भने यो क्षेत्रलाई के योगदान दिउँ है भन्ने एउटा सोच र म एउटा बोकेर हिँड्ने मान्छे हो।
हजुर
मलाई त्यो हिरो बनाऊँ, अब क्यामेरामा चाहिँ स्क्रिन प्ले गरौँ, यो टाइपको मलाई चाहिँ छैन।
हजुर।
मात्रै निर्देशक गरौँ होइन, कोरियोग्राफर गर्न सकौँ कलाकारहरूलाई, ठुल्ठुलो अरू व्यक्तिहरूलाई, त्यति हो सोच बोकेको नै।
कोरियोग्राफ र निर्देशन यो दुवै पाटोलाई सम्हालेर हिँड्दाखेरि हुन त एउटै परिपूरक पार्टहरू हुन् निर्देशन र कोरियोग्राफर, लगभग त्यही क्षेत्रको भएर कुन चाहिँ तपाईँलाई बेस्ट लागिरहेको छ त अहिले?
हजुर हजुर। अब यस्तो हुन्छ, अब यसमा दुवै भए त अब एउटै उसको पाटो हो होइन, पाटोभित्रमा पनि एउटा अलिकता जिम्मेवारी बन अलिकति धेरै भनेको निर्देशकमा छ र कोरियोग्राफमा हल्का हल्का दियोस्, अब कम्पोज कोरियोग्राफर मात्रैमा डिपेन्ड पर्छ।
पाटो त एउटै हो। हजुर
अनि र निर्देशकमा चाहिँ अब धेरै अलिकति गाह्रै भनौँ, सबै कुराको अब भार पर्छ होइन।
हजुर।
आर्टिस्टलाई कसरी अब स्क्रिन प्ले गराउनेदेखि लिएर डान्सरहरूलाई कसरी अब फ्रेमिङदेखि धेरै कुराहरू धेरै गाह्रो छ उसमा चाहिँ निर्देशकमा काम गर्नलाई चाहिँ कोरियोग्राफर भन्दाखेरि चाहिँ
यो निर्देशनमा हालसम्म तपाईँले कतिवटा गीत म्युजिक भिडियो डिरेक्सन गर्नुभयो? एक दर्जन पुग्यो?
लगभग पुग्नु पुग्नु लाग्यो होला निर्देशक गरेको चाहिँ। र कोरियोग्राफर त धेरै नै भइसक्यो।
हजुर
कोरियोग्राफर त अब लगभग भनौँ न त्यो अब यतिवटा भनेर चाहिँ अब एक्ज्याक्टली चाहिँ गनेको छैन।
हजुर
धेरै म्युजिक भिडियोहरूमा कोरियोग्राफर गरे पनि गरेको नि छु र अब त्यो यतिवटा भने चाहिँ गिन्ती चाहिँ गरेको छैन।
हजुर।
यस निर्देशकमा चाहिँ लगभग लगभग दर्जन पुग्नु लाग्यो होला भनौँ न।
यो क्यारियर सुरु भएको कति वर्ष भयो तपाईँको?
लगभग लगभग 5-6 इयर्स जति भयो होला जस्तो लाग्छ मलाई यो क्षेत्रमा हात हालेको चाहिँ, जुन यो फिल्मै डुबेको चाहिँ। र अब डान्सर त अब अभियसली अगाडिबाटै थियो, 12-14 वर्ष अगाडिबाटै थियो डान्सर चाहिँ, एउटा डान्स टिचर गरिँदाखेरि चाहिँ त पछि हो अलिक 5 हाफ वर्षपछि चाहिँ लगभग 5-6 वर्ष डान्स गरिसकेपछि मात्रै चाहिँ यो फिल्ममा हात हालेको भनौँ न।
हजुर।
यो फिल्ममै मजाले डुबेर हिँडेको म चाहिँ।
अहिले पछिल्लो गीत के आएको छ तपाईँको निर्देशनमा?
अहिले भर्खर एउटा सेलो आएको छ, जुरेना साइद भन्ने हाम्रो सिङ्गर हुनुहुन्छ छेवाङ लामा होइन, उहाँको सङ्ग हुनुहुँदो रहेछ, सिङ्गल भोकलमा छ।
हजुर
र हाम्रो आर्टिस्टहरू हुनुहुन्छ विशाल लामा, अनि फिमेल आर्टिस्टमा सुमिना वाइबा, अनि अर्को आर्टिस्ट हुनुहुन्छ राज घलान, र उहाँको अब सोमराज पनि भन्नुहुँदैछ उहाँलाई टाइटलमा हामीले ब्राकेटमा अब चाहिँ बुझ्दाखेरि हामी राज राज भन्छौँ, राज घलान उहाँको नाम चाहिँ।
हजुर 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 हजुर
अनि कोरियोग्राफरमा मलाई साथ दिनुभएको छ त्यो सेलो गानामा चाहिँ मेरो नवीन जी हुनुहुन्छ, नवीन विक, उहाँ मेरो मिल्ने पार्टनर भनौँ साथी, जुन यो फिल्ममा काम गर्दाखेरि उहाँले हौसला दिनुहुन्छ यस्तो गरौँ त्यस्तो गरौँ भन्ने त्यो छ।
हजुर हजुर हजुर
र अर्को पनि एउटा ऱ्याप सङ पनि आएको छ, अनि एउटा चाहिँ गलत काम जस्टिस फर निर्मला भन्ने, अनि अलिकता त्यो चाहिँ अलिकता रिक्सी काम पनि छ।
हजुर
सबै अब यो कसरी न्याय पाएन अहिले अब हाम्रो यो अहिले अब यस्तो बलात्कारहरूको चाहिँ अब जुन यो भइरहेछ नि घटनाहरू त्यसकोमा न्याय छैन, अनि देश डुबिरहेछ देशहरू, त्यसको लागि किन अब हामीले चाहिँ अब के चाहिँ गर्न सक्छौँ, यस्तो भइरहेछ है भन्ने एउटा हाम्रो ऱ्यापर भाइले चाहिँ पोखेको छ गीतमा, र त्यसलाई नै मैले निर्देशन गर्न पाएँ, त्यसमा खुसी छु।
हजुर।
अब हेरौँ अब भिडियोले के कस्तो लगभग यो ऱ्याप सङ चाहिँ अस्ति हिजो समथिङ शनिबार आएको, र सेलो चाहिँ अस्ति फ्राइडे भनौँ न रिलिज गऱ्यौँ हामीले बेलुका।
कति भयो, कति दिन भयो यो आएको? हजुर। अरू के के आउनु बाँकी छ तपाईँको अब बाँकी अपकमिङ सङ्ग्सहरू निर्देशनमा अथवा कोरियोग्राफीमा?
अब अपकमिङ अब मेरो एउटा कोरियोग्राफरमै छ निर्देशक त हाम्रो नवीन विकलले गर्नुभएको छ, त्यो चाहिँ फेरि हामी मिलिमिली गर्छौँ, पालो अब घरि उहाँले निर्देशन गर्नुहुन्छ, घरि मैले गर्छु कोरियोग्राफर, पालो पालो गर्छौँ।
हजुर
र एउटा सुपारीको दाना भन्ने छ, अनि त्यो अब पेन्डिङमा छ त्यो गाना चाहिँ, अब त्यसमा मैले कोरियोग्राफर गरेको छु। हाम्रो आर्टिस्ट हुनुहुन्छ प्रेम भारती, विशाल लामा, अनि बिना राउत र अनि हाम्रो बिबिसाजी हुनुहुन्छ। हामी चारजना आर्टिस्टलाई हामीले प्ले गराएका छौँ। त्यो अलिकता त्यो एडिटमा थोरै काम बाँकी भएको कारणले अलिकति आउनु सकेको छैन, अब त्यो पनि छिट्टै आउँछ भनौँ न त्यो चाहिँ।
हजुर। तपाईँ निर्देशकको हिसाबले यो क्षेत्रमा कोरोनाले कतिको प्रभाव पार्यो जस्तो लाग्छ? तपाईँको काम कतिको रोकियो जस्तो लाग्छ यो 2 वर्षको अवधिमा?
अब यो 2 वर्षको अवधिमा अब धेरै नै हो भने अब कतिलाई अब हामीलाई घाटा हुन्छ होइन, किनकि अब हामीलाई धेरै काम गर्नु रोकिन्छ। हाम्रो जुन हाम्रो पेसा नै यो छ, अब पेसामै अब हामीले काम गर्न पाएपछि त अब गाह्रो भइन्छ।
हजुर।
मलाई मात्रै होइन, सबै सम्पूर्ण साथीहरूलाई होइन, ठुल्ठुलो सरहरूलाई, दाईहरूलाई अब सबैलाई गाह्रै हुन्छ, किनकि मैले मात्रै अब मलाई मात्रै परेको भए पो ओहो मलाई गाह्रो पऱ्यो चाहिँ अब भनेर उता दुःख पोख्नु होइन, सम्पूर्णलाई यस्तो भएको छ, मलाई मात्रै होइन। त्यही भएर अब मन बुझाएको छु भनौँ, अब असर गरे पनि मन बुझाएरै हिँडेको छु भनौँ न अहिलेसम्म।
जे होस्, अहिले फाटाफुटो काम हुन थालेको हो अहिले चाहिँ
पहिला हेरी अहिले त कम कम भएको समयमा हामीले त्यही मौका छोपेर चाहिँ अब अलिअलि काम हेरौँ न, समय हेरेर अब लोकेसन हेरेर अलिकता जम्का धेरै भेट्नु ठाउँमा गएर नर्मल ठाउँमा गएर चाहिँ थोरै थोरै आर्टिस्ट राखेर थोरै थोरै डान्सरहरू राखेर काम गरिरहेको छौँ भनौँ न, अलिअलि फाटाफुट्ट फाटाफुट्ट।
भनेपछि कोरोनालाई भनौँ न, कोरोनाको लागि सुरक्षा मापदण्ड अप्नाउँदै गरिरहनु भएको छ सुटिङहरू।
हजुर एकदम त्यो अप्नाउनु परेको हो, किनकि अब सबैजनालाई गाह्रो हुन्छ फेरि त्यो रोग लाग्यो भने होइन, सबैजना सेनिटाइजर अब मास्क अनिवार्य गरेर नै हामी सबैको चाहिँ दूरी डिस्टेन्स गरेर नै मेन्टेन गरेर नै काम गरेर आउँछौँ होइन।
हजुर हजुर हजुर
अब काम त हो, अब हल्का क्लोज त हुनै पऱ्यो, त्यही पनि त्यसमा पनि हल्का बिमारीपन छ कि छैन त्यो हेरी हेरी नै अब सबै कुरा टेस्ट गरेर नै हामी फिल्डमा जान्छौँ भनौँ न।
हजुर। यो के भन्छ भने एउटा कलाकारिता क्षेत्रमा हामी पसिसकेपछि, जो कोही पसिसकेपछि अलिकति ठग्ने प्रवृत्तिहरू बढेको भन्ने सुनिएको छ। जस्तै यसमा जाँदाखेरि जस्तै कुनै म्युजिक भिडियो खेल्दा यति नै लगानी गर्नुपर्छ भन्ने छैन, यकिन छैन। त्यसमा चाहिँ अलिकति नयाँ आउने अपकमिङहरूलाई अलिक गाह्रो भएको अथवा ठगेको भन्ने तपाईँमा के छ? त्यो सुन्नु भएको छ हजुरले? यो क्षेत्रमा के छ?
यस्तो छ यसमा, किनकि यस्तो हजुरले भनेको अनुसार पनि यसमा धेरै हुन्छ यो फिल्डमा, किनकि नयाँ नयाँ व्यक्तिहरू आउनुहुन्छ। म चाहिँ यो फिल्डमा काम गर्छु, एज अ केटीहरूले म मोडलिङ गर्छु, केटाहरू म चाहिँ अब मोडल बन्छु भनेर हिरो बन्छु भनेर आउनु भएको हुन्छ उहाँहरू नयाँ नयाँ।
हजुर
र अनि उहाँहरूले चाहिँ अब भनौँ न यही क्षेत्रको व्यक्तिहरूलाई भेट्नुहुन्छ, ठुल्ठुलो व्यक्तिहरूलाई, डाइरेक्टरहरूलाई भेट्नुहुन्छ, अनि र म सर काम गर्छु कति लगानी पर्छ भनेर उहाँहरूको पहिला डिल हुँदो रहेछ।
हजुर।
पछि गएर अब डाइरेक्टरले अब यति यति लाग्छ पैसा उठाएर अनि त्यो पैसा चाहिँ लिएर अब चाहिँ थोरैमा काम गरिदिने पनि भएको रहेछ, त्यस्तो त्यस्तो पनि हुन्छ, त्यो पनि भइरहेछ।
कुनै काम नभएकोहरू पनि हुन्छ।
कुनैमा पैसा लिएर पनि हिँडिदिने, पछि गएर कन्ट्याक्ट बिन रहने पनि भइरहेछ।
हजुर
किनकि यो फिल्डमा अलिकता जोगेर काम गर्नु होला हजुरहरू होइन, डाइरेक्टली अब आएर चाहिँ ल अब मसँग पैसा भयो भनेर चाहिँ अब एक्ज्याक्टली फर्स्टमा आएर चाहिँ
हजुर। भनेपछि पैसा भएपछि यो क्षेत्रमा इन्ट्री सजिलै हुन सकिने हो, मतलब कलासला केही चाहिँदैन।
होइन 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 होइन, यस्तो छ, पैसा भएर सबै कुरा गर्न सक्छ भन्ने पनि होइन यो क्षेत्रमा। एउटा मेन कुरा सबभन्दा पहिला हजुरहरूले के बुझ्नु भने नयाँ व्यक्तिहरूले आउनुहुन्छ, जुन इच्छा राखेको व्यक्तिहरू हुन्छ, यो फिल्ममा म गर्छु यस्तो गर्छु भनेर आर्टिस्ट बन्छु भनेर आउनु, त्यो मेन कुरा यो सोच्नु कि मसँग लाखौँ करोडौँ पैसा छ, म चाहिँ अब म आर्टिस्ट बन्न सक्छु, पैसा हालेर मात्रै त हिरो बन्दैन। मेन कुरा हामीसँग कला हुनुपर्छ होइन।
हजुर
अब सिङ्गरहरू आउनुहुन्छ भने गला पनि हुनुपर्छ, पैसा गएर रेकर्ड गरेर गीत मात्रै गाएर त गीत हिट हुने होइन।
हजुर
र अनि अब मोडल गर्छु, पैसा भयो र पैसा लगानी गरेर फिल्म क्षेत्रमा म छिरेर अब म्युजिक भिडियो या फिल्म नै खेले पनि हिट हुन्छ भने नसोच्नु होला। मेन कुरा हाम्रो कलै हुनुपर्छ, कलाले नै हो होइन मान्छे अगाडि बढ्ने भनेको, मलाई त्यो लाग्छ।
हजुर। अहिले पछिल्लो समयमा यो बुस्टको जमाना पनि आएको भन्ने छ, जसले गर्दाखेरि म्युजिक भिडियोहरू अलिकति राम्रो म्युजिक भिडियोहरू छायामा परेको, तर पैसा नभइकन राम्रो भिडियो रोकिएको, भ्युज नआएको भन्ने पनि छ नि। यसबारे चाहिँ तपाईँको मत के छ?
यसमा यस्तो छ, अब पहिला हामीले अब मेन कुरा युट्युबमा अब हामीले असली नै अब हामीले त्यसको रियल अब भ्युज हेर्न पाउँथ्यो पहिला पहिला।
हजुर
अब योभन्दा अगाडि यो युट्युब आउनुभन्दा अगाडि हामी पहिला सिडीमा थियो होइन।
हजुर
सिडीको जमानामा त अब हामीले गाना सुने पनि अब टिभीमा हेर्नै पर्थ्यो होइन। अब युट्युब थिएन, जो पाइले हेर्न पाइन्थेन। सिडी किनेर ल्याएर घरमा ल्याएर सबैजना मान्छे जम्का भेट भएर ल त आज हामीले यो सिडी ल्याएको छौँ हेरौँ भनेर सबैजना जम्का भेट हुन्थ्यो। अहिले त्यो जमाना छैन, हालेको मिनटभित्रमै हामीले एक दुई चार मिनटभित्रमै हामीले अब हेर्न पाइन्छ मोबाइलमा।
हजुर
र बुस्टमा यो छ कि किनकि अब रियल बुस्ट र अब बुस्टमा धेरै डिफ्रेन्ट हुन्छ। मान्छेले अब ठुल्ठुलै आर्टिस्ट राखेर काम गरे पनि अब बिना बुस्ट भिडियो जाँदैन भ्युज, किनकि मान्छेले अहिलेको जमानामा बुस्टले नै चलाइरहेको छ।
हजुर।
किनकि काम अब मलाई लागे अनुसार चाहिँ सबैमा त्यही गर्छ, बुस्ट हान्यो भिडियो बनायो बुस्ट, भिडियो बनायो बुस्ट गर्नुहुन्छ।
बुस्टले नै गरिरहेछ अहिले, जस अहिलेको क्षेत्र बुस्टले चलिरहेछ भन्नेमा हुनुहुन्छ तपाईँ?
होइन, एक्ज्याक्टली यो नै पनि भन्ने छैन। कुनै भिडियो अब मान्छेलाई मन परेर पनि मान्छे अगाडि आउँछ भिडियोहरू होइन।
हजुर।
कुनै मान्छेलाई लाइकको अलिकति मन छुने शब्द, मन छुने अब त्यही जुन त्यो बाजाहरू हुन्छ नि, जुन टोनहरू म्युजिकको, त्यो भयो भने अभियसली जनता अब हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ मलाई लाग्छ। किनकि बुस्टले मात्रै सबै कुरा चल्छ भन्ने पनि छैन।
के चाहिन्छ जस्तै गीत बजारमा आइसकेपछि अथवा यो पहिला त गीत बनाउनु पर्यो, म्युजिक भिडियो तपाईँ त त्यसपछि डिरेक्सन भनेको लगभग भिडियोको मेन पार्ट भयो। गीत बनिसकेपछि त्योसम्म आउँदाखेरि के चाहिँ राम्रो हुनुपर्छ गीत हिट हुनलाई?
अब यस्तो छ, यसमा मेन कुरा गीतको शब्द राम्रो हुनुपर्छ फर्स्टमा त, अनि र त्यो अनुसारको शब्द पछि नै गएर म्युजिक पनि राम्रो हुनुपर्छ।
हजुर हजुर
मेन चाहिँ दर्शक श्रोतालाई मन पर्नु पऱ्यो होइन, कस्तो खालको चाहिँ अब गीत बन्यो। अब हरेक किसिमको गीतहरू आइरहेको हुन्छ, कोही लभ सङ, पब होइन, rap, hip hop, dancing song, कौडा, अनेक किसिमको सेलो होइन, सबै आइरहेको हुन्छ। त्यो भित्रमा पनि मान्छेलाई मन पर्ने आफ्नो एउटा चाहिँ एउटा प्याटर्न हुन्छ, त्यो प्याटर्न मध्येमा पनि कसलाई कस्तो मनपर्ने भन्ने हुन्छ होइन। र सिङ्गरहरूको आफ्नो एउटा प्याटर्न हुन्छ, उहाँहरूलाई अब कतिको मिठो दिन्छ गीत होइन भन्ने कुरा नि हुन्छ।
हजुर।
र अनि अब त्यही त हो नि, अब मलाई लाग्छ अब हेरौँ, अब मैले काम गरे अनुसार त मैले अब गीत पनि मेन कुरा गीत भिडियो म्युजिक भिडियोको लागि गीत आयो भने म गीत ठ्याप्प लिनु मिल्दैन, किनकि स्वर कसको छ होइन, बाजा कसले दिनुभएको छ टोनहरू, र अनि अब कस्तो आर्टिस्ट राख्ने हो भनेर पहिला डिसिजन लिनुपर्छ। अनि मैले गीत मन परेर मात्रै लिन्छु मैले फर्स्टमा चाहिँ। अनि अब
जस्तै अब कुनै आर्टिस्टहरूको त नयाँ आर्टिस्टले त त्यति गाउनु पनि सक्दैन होला, भनेपछि नयाँलाई प्राथमिकता पर्नुहुन्न तपाईँले?
होइन यस्तो छ, किनकि नयाँ र पुरानो भने म त्यसो अब तलमाथि भेदभाव गर्दिनँ, किनकि सबैलाई वेलकमै गर्छु कि जसले अब मलाई काम अस्ति हो यो अगाडि ऱ्याप सङ पनि मैले नै जस्तो अब कम्पोज भाइले आएको थियो, लिरिक्स मलाई आएको थियो, यसो यसो गर्नु पऱ्यो दाइ, मलाई केही थाहा छैन यो फिल्डमा, तपाईँले सपोर्ट गरिदिनु पऱ्यो भनेर।
हजुर
अर्को एउटा गीत पनि आएको छ, अब तत्कालै बजारमा ल्याउँछु होला, त्यो गीत पनि मैले लगभग लिरिक्स पढिसकेको छु, अनि त्यो पनि अब छिटै आउँछ होला जस्तो लाग्छ मलाई। अब त्यो हो मैले कुरा मेन कुरा मैले काम मैले भन्नु खोजेको यस्तो होइन कि अब नयाँलाई प्राथमिकता दिँदा नयाँ पुरानो पुरानो चलेको मात्रै काम दिन्छु त्यो भन्नु खोजेको होइन।
हजुर
मेन कुरा अब मलाई भन्नु मलाई पनि मन छुनु पऱ्यो गीतले होइन, नयाँ पुरानो म कुनै पनि मलाई त्यो मलाई सरकार हुँदैन।
हजुर।
र अब के होस् गीत राम्रो हुनु पऱ्यो, आर्टिस्ट राम्रो जो भए पनि मलाई एक्ट राम्रो गरिदियोस्, यति भए पुग्यो मलाई
खास चाहिँ भनेपछि गीत हिट हुनलाई एउटा शब्द, अर्को सङ्गीत राम्रो हुनु पर्यो।
सङ्गीत। र अनि मेन कुरा म्युजिक भिडियोमा आर्टिस्ट कसरी प्ले भयो त्यो पनि जब डिरेक्सनको हातमा पर्छ, र आर्टिस्ट कस्तो राख्यो होइन, आर्टिस्टले कतिको भूमिका खेलाएको छ राम्रो शब्द अनुसारको हामीले त्यो अब फिल्ममा अब क्यामेरामा देखाउन सक्नु पऱ्यो गीतले शब्दले के मागिरहेछ, मेन कुरा त्यो लाग्छ मलाई चाहिँ मेरो सोचमा चाहिँ।
हजुर हजुर। अब यो त भइहाल्यो। अब तपाईँ यो क्षेत्रमा आउनुभन्दा अगाडि केमा, जस्तै मानौँ तपाईँ यो क्षेत्रमा चाहिँ नआउनु भएको भए कुन क्षेत्रमा हुन्थ्यो होला अहिले?
अब यस्तो छ, यो फिल्ममा म यो क्षेत्रमा मैले यदि चाहिँ मैले अब कदम नचालेको भए यो क्षेत्रमा म फिल्ममा अलि स्तरमा नभएको भए यो जमानामा अब म के हुन्थ्यो होला, त्यही त होला नि।
हजुर
अब पासपोर्ट बोकेर झोला बोकेर खाडी मुलुकतिरै त हुन्थ्यो होला नि। अब यो त अब धेरै पढेर पनि अब धेरै अब म यस्तो गर्छु भन्दा नि कि त यहाँ हामीसँग बिजनेस गरेर बस्नु सक्नु पऱ्यो नेपालमा होइन, एटलिस्ट।
हजुर हजुर
अब त्यसपछि गएर अब हामीले यही गर्छु भनेर हाम्रो एउटा सोच हो। मैले अब मेरो सोच चाहिँ त्यही थियो पहिलाबाट, यही गर्छु म, यही चाहिँ कलाकार क्षेत्रमै काम गर्छु भन्ने कारणले अब अहिलेसम्म यहाँ छु।
हजुर,
सायद अब यो क्षेत्रमा नभएको भए सायद अब कुन चाहिँ देशतिर हुन्थ्यो होला, युरोप कन्ट्रीतिर,
जे होस् खाडीमा हुन्थ्यो अथवा युरोपमा हुन्थ्यो अथवा कुनै विदेशमा जानुहुन्थ्यो भन्ने खालको।
कुनै युरोप कन्ट्रीमा हुन्थ्यो होला बाहिर, एउटा सोच चाहिँ त्यो थियो यदि यो क्षेत्रमा नभएको भए चाहिँ।
हजुर, विदेशमा पनि साथीहरू होलान्, कहिलेकाहीँ साथीभाइले तपाईँलाई हेर्दाखेरि प्रगति भयो भन्ने छ, फेरि तपाईँले उता हेर्दाखेरि मसँग प्रगति छ तर के के छैन है भन्ने टाइपको त्यो लाग्छ कि लाग्दैन? के फिल हुन्छ खास?
अब यस्तो छ साथीहरू हुन्छ नि, किन नहुनु।
त्यो फिल हुन्छ?
अब यहाँ त अब मान्छेले सोचिरहेको हुन्छ निर्देशक गरेको छ, पैसा भाम कमाएको होला होइन, राम्रो राम्रो लगाएको छ, देखेको छ, अब नयाँ नयाँ आर्टिस्टसँग अब ठुल्ठुलो आर्टिस्टसँग काम गर्छ, जो पनि कलाकारसँग भेटेको छ, मित्रता गाँसेको छ। अब म सोचिरहेको हुन्छ म खुसी होला भन्छ कि साथीहरूले बाहिरबाट पनि, है कति पैसा कमायो हामीले राम्रो पैसा कमायो होला भन्छु। अनि म त्यही भन्छु कि अब हेर साथी हो, अब उहाँ गए पनि दुःखै गर्नु हो, यहाँ बसे पनि दुःखै गर्नु हो, आफ्नो आफ्नो एउटा कला देखाउने हो, आफ्नो एउटा जे छ त्यसमा हामीले एउटा देखाउन सक्नुपर्छ दर्शकले नै।
हजुर,
अनि त्यसरी नै मनपर्ने हो हामीलाई पनि। अब एउटा मैले जाने कला मैले देखाइरहेको छु, अब हेरौँ कतिको माया गर्नुहुन्छ, अझै धेरै माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। हेर्दै जाउँ अब कतिको माया गर्नुहुन्छ।
एउटा प्रोजेक्ट मिल्नु पर्यो, त्यसपछि आफ्नो जस्तो भनौँ न कन्टिन्यू पनि हुँदैन होला नि यो काम।
यो त यस्तो छ कि मेन कुरा अब एउटा यसमा एउटा सानो कुरा खोलाइदिउँ होइन, मान्छेहरू अहिलेको प्रड्युसरहरू जुन लगानीकर्ताहरू हुन्छ उहाँहरूले ट्यालेन्टलाई भन्दा पनि मेन कुरा नामलाई पछि कुद्छ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर
मेरो सोचाइमा चाहिँ नाम मात्रै हेर्नुहुन्छ, जो ठुल्ठुलो अग्रज व्यक्ति हुन्छ उहाँले मात्रै गर्नुहुन्छ राम्रो जस्तो लाग्छ के अरे उहाँहरूलाई चाहिँ, उहाँहरूको सोचमा चाहिँ।
हजुर
अनि उहाँहरू उहाँको पछि मात्रै कुदिरहनुहुन्छ कि ठुलो नामकै पछि सबै कुरा। मलाई लाग्छ मेन कुरा अब त्यसको पछि नलागिदिनु होला, मेन कुरा ट्यालेन्ट पनि हेरिदिनु एउटा होइन।
हजुर
नयाँ मान्छेहरू आएको छ भने उहाँहरूलाई पनि यसो काम दिनु होला, लिनु होला होइन, उहाँहरूलाई पनि होइन। नयाँ नयाँ आर्टिस्टलाई, मलाई मात्रै होइन, हरेक किसिमको आर्टिस्टहरू हुन्छ, मोडल होइन, मोडल हाम्रो फिमेल आर्टिस्टहरू सबैलाई काम दिनु होला, सोच्नु होला कि अब ठुल्ठुलो नाम चलेको मात्रैले भिडियो हिट हुन्छ भन्ने पनि छैन, कतिवटै भिडियो डुबेको छ होइन हाम्रो ठुल्ठुलो आर्टिस्टहरूको भिडियो भने मलाई लाग्छ त्यो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, अहिले के लाग्छ, ट्यालेन्ट मेरो सो गर्न पाएको छैन भन्ने लाग्छ?
अब
अझै म भित्रको ट्यालेन्ट अझै बाहिर रूपमा भिडियोमा अझ देखाउन पाएको छैन भन्ने अनुभव छ कि छैन?
त्यो त अभियसली छ, किनकि अब हामीले जुन मैले मेरो प्याटर्नको फर्मले फुल्ली मैले देखाउन पाउँदिनँ, किनकि यो फिल्ममा अब काम आउने हामीलाई त नर्मल हो, किनकि हामी त त्यस्तो ठुलो हामी त धेरै भिजेको छैन। मैले भोगेअनुसार त्यस्तो धेरै इयर्स त भएको छैन हामीले काम गरेको फिल्ममा, तैपनि अझै पनि राम्रो प्रोजेक्ट, राम्रो खालको राम्रो प्रोजेक्ट आइदियो भने मेरो फुल्ली कलाहरू देखाउन पाउँछ कि भन्ने आशा गर्दछु।
हजुर,
त्यही हो,
एउटा कथा, स्टोरी, त्यसपछि न्यारेटिङदेखि लिएर अरू सबै कुराहरू निर्देशनमा तपाईँले गर्दै आइरहनु भएको छ। खास के रहेछ निर्देशन भनेको चाहिँ के हो? जस्तै नयाँहरूले आउँदाखेरि निर्देशन चाहिँ यस्तो रहेछ भन्ने चाहिँ थाहा नै छैन। कतिपयले निर्देशकको नाम थाहा हुँदैन, पहिला सुरुमा आर्टिस्टको नाम थाहा हुन्छ, त्यसपछि गायिकाको नाम थाहा हुन्छ, अर्थात् निर्देशकको पछि थाहा हुन्छ। यो पनि ब्याकग्राउन्ड काम हो, यो पर्दा पछाडिको काम होइन र?
त्यही हो, यस्तो हुन्छ। किनकि मान्छेले अब हामीले हेर्ने भनेको रिलमा अगाडि जो आयो, फ्रेममा जो आयो उसले ओहो उहाँको भिडियो है भन्ने हुन्छ।
हजुर हजुर
अब मेन कुरा आर्टिस्ट मात्रै प्ले भएर त्यो भिडियो बन्ने होइन, आर्टिस्ट मात्रै भएर मेन कुरा मेन भूमिका भनेको निर्देशकको हो।
हो,
अब सबैलाई निर्देशक भन्ने बित्तिकै निर्देश अब आदेश दिइदिने काम गराउने हो फिल्मभित्र पनि एउटा होइन, त्यो हुन्छ मलाई लागे अनुसार चाहिँ।
हजुर
अनि अब हामी पछाडि अब हामी पर्दा पछाडि भए तापनि हामीले नै गरे। अब जस्तै हामी टिम धेरै टिम हुन्छ पछाडि होइन, अब क्यामेरामा थोरै देखिन्छ अब कलाकारहरू, त्यो पछाडि धेरै मान्छेले साथीहरूले दुःख गर्नुहुन्छ, टेक्निसियन पार्टहरूको, क्यामेराका पार्टहरू, जस्तै अब म डाइरेक्टर भएपछि मेरो असिस्टेन्ट हुन्छ, मेरो कोरियोग्राफर हुन्छ, त्यसपछि गएर अब साउन्ड म्यानहरू धेरैले अब टेक्निसियन मेकअप आर्टिस्ट धेरैले काम गर्नुपर्छ, उहाँ धेरै दुःख हुन्छ।
हजुर
तर उहाँहरूले देख्ने भनेको मेनमा रिल अगाडि मात्रै हिरो हिरोइनलाई मात्रै देख्ने हो नि त, उहाँहरूले हामीलाई देख्दैन, हाम्रो नाम देख्नुहुन्छ, नाम देखे पनि को होला को होला सोच्नुहुन्छ उहाँहरूले चाहिँ।
हजुर हजुर, पर्दा पछाडिको कहिलेकाहीँ यो पर्दा पछाडि कति बस्नु भन्ने अगाडि नै आउन मन लागेर कुनै भिडियो खेल्नु भएको छ कि छैन?
हजुर यस्तो छ, मलाई चाहिँ यस्तो लाग्छ कि म यो फिल्म क्षेत्रमा मैले यो क्षेत्रमा हात हालिसकेपछि मैले यो क्षेत्रमा चाहिँ म हिरै बनौँ भन्ने चाहिँ सोच छ होइन।
हजुर हजुर
अब अझै अब अलिक समय काम गर्दै जाउँ, अब यदि अब सबैले मन पर्नु भयो भने अब यसरी नै रिक्वेस्टहरूले जस्तै रिक्वेस्ट गर्नुभयो भने अब त्यो पनि सम्भावना छ भनौँ न।
हजुर
अब त्यो यदि अब दर्शक श्रोताले मन परेर काम गर्ने हजुर पनि फ्रेममा आउनु पऱ्यो, टिभीमा हेर्नु पऱ्यो भन्यो भने चाहिँ त्यो चाहिँ अभियसली त्यो पनि अलिक पछि, अहिले नै होइन, धेरै अलिक समयपछि त्यो चाहिँ।
हजुर हजुर, अलिक समयपछि। अब एउटा कुरो गरौँ, अहिले ट्रेन्ड के चलिरहेको छ जस्तो लाग्छ? गीतको के ट्रेन्ड चलेको छ?
गीतको ट्रेन्ड यस्तो छ, यसमा चाहिँ
कस्तो गीत चल्छ बजारमा जस्तो लाग्छ अहिले चाहिँ कि?
अहिलेको जेनेरेसनमा यो छ कि अब हाम्रो बाबुबाजेको पालामा दोहोरी प्याटर्न थियो होइन, त्यो पछि गएर अब डान्सिङ प्याटर्न आयो, अब ऱ्याप पनि छ।
हजुर हजुर
अहिलेको प्याटर्न चलेको भने हिपहपलाई चाहिँ त प्राथमिकता दिएको हो कि जस्तो लाग्छ अहिलेको जेनेरेसनले, अलिक केटाकेटीहरूले चाहिँ त्यो लाग्छ मलाई। अब मैले यो भन्नु खोजेँ होइन कि दोहोरी हाम्रो अब एउटा हाम्रो राष्ट्रिय गाना भएर पनि यस्तो भन्नु खोजेँ होइन कि त्यो पनि छ, चल्छ होइन, सबैले मन आफ्नो एउटा प्याटर्न हुन्छ।
हजुर।
तर अहिलेको सबैभन्दा बेसी अब प्राथमिकता दिने कारण गाना चाहिँ अब सङलाई चाहिँ त्यही हो, हिपहपलाई पनि दिइरहेको छ, किनकि अहिलेको हिपहप
तपाईँको डिरेक्सन गर्दाखेरि सबै गीत जस्तै जुन आए पनि सेलो अथवा अरू भाषाको अन्य भाषाको लगायत हिपहप पनि भन्नुभयो अघि तपाईँले, लोकदोहोरी सबै प्याटर्नको गीतहरू डिरेक्सन गर्नुहुन्छ कि के हुन्छ? फरक फरक टाइपको गीतहरूमा डिरेक्सन गर्दा कस्तो हुँदो रहेछ?
यस्तो छ। मेरो एउटा एक्ज्याक्टली फिक्स प्याटर्न भनेको एउटा खासमा अब म एउटा अब हामी नेपाली मोडर्न भनौँ न, म मोडर्न क्षेत्रबाट मैले काम हात हालेको र आधुनिक टाइपको हो, आधुनिकबाट हो।
हजुर, आधुनिक गीत
र अनि मलाई चाहे सेलो होस् होइन, दोहोरी होस्, हिपहप, ऱ्याप, कौडा होइन, जुनै खालको फर्मको डान्स आए पनि गर्छु है भन्ने एउटा क्षमता छ। किनकि एउटा डान्सर हो म पनि होइन, अलराउन्डर डान्सर गरेर आएको। त्यो मलाई चाहिँ यही खालको मात्रै भए सीमित म एउटा दोहोरी मात्रै गर्छु, सीमित म रक खालको मात्रै गर्छु भन्ने त्यो छैन, जस्ट अलराउन्ड गर्छु भनौँ न पायो भने।
अलराउन्डर गर्नुहुन्छ। क्यारियर कुरो गरौँ, क्यारियर तपाईँको यो क्षेत्रमा सम्भावना के देख्नु भएको छ त डिरेक्सन क्षेत्रमा?
अब यस्तो छ, अब हेर्दा पनि अब सम्भावना के छ भने अब यसमा के हुन्छ भने खुट्टा तान्ने मान्छे धेरै हुन्छ होइन, राम्रो काम अलिक गर्ने बित्तिकै।
कस्तो खालको खुट्टा तान्ने भन्नाले के भन्न खोज्नु भएको?
अब यस्तो छ, यसमा के भने अलिकता राम्रो काम केही गऱ्यो भने कसैले भड्काइदिने होइन, अब कोहीमा के कुरा गरिदिने, खुट्टा तान्ने यस्तै त नि प्रविधि। यो जब काठमाडौँमा अब नेपाल भनौँ न यसै समाज यही छ, उसले केही राम्रो गर्यो भने ए यसले यस्तो यस्तो है भनेर त्यो भन दुई गुणालाई चार गुणा बनाएर बोलिदिने, त्यसलाई नराम्रो भनिदिने, अनि त्यो कुरा फेरि अर्को व्यक्तिले सुनिदिने, फेरि त्यो व्यक्तिबाट अर्को कुरामा जाने कारणले त्यही त हो नि।
हजुर हजुर हजुर।
अब कुरा काट्ने त्यस्तै हुन्छ, अब है फल्ना त्यस्तो फल्ना यस्तो भनेर अब त्यो त पुरै त अब के भन्नु सक्छ, तैपनि साथीहरू त्यो खालको प्रवृत्ति गर्नुहुन्छ कि त्यही भएर अलिकता चाहिँ मन खिन्न हुन्छ, त्यसो नगरिदिनुहोस् भन्नु चाहिँ चाहन्छु म चाहिँ।
अब सुरु गरौँ न, सुरुवाती चरण बाल्यकाल कहाँ बित्यो तपाईँको?
अब मेरो बाल्यकाल म खासमा जन्मेको काठमाडौँ हो, अनि मेरो बाबा मम्मी काठमाडौँ बस्नुहुन्थ्यो।
हजुर हजुर
जन्मेँ, त्यसपछि गएर अलिक समयपछि अलिक ठुलो भइसकेपछि गाउँ गएँ, फेरि आफ्नै गाउँ काभ्रे गाउँ बसेँ।
हजुर।
हजुरबा मेरो काभ्रे महाभारत 6 डेबिटार भन्छ, अहिले 6 भएको छ, महाभारत गाउँपालिका बनेको छ र पालिका पनि सँगै राखेको छ गाउँमै, र खुसी छ त्यो एउटा कुरा।
काभ्रे कुन ठाउँ? हजुर हजुर हजुर
अनि त्यही हो, गाउँमा घाँस दाउरा गरेरै अलिक ठुलो भयो भनौँ। त्यसपछि गएर अनि डान्स सिक्दै गएँ, गाउँमै सिक्दै डान्स। अनि हाम्रो एउटा गुरु हुनुहुन्छ, आदरणीय गुरु, फर्स्टमा मैले सबभन्दा पहिला मैले बाबुराम अस्तानी मगर हुनुहुन्छ, उहाँबाटै मैले फर्स्ट अफ अल सबभन्दा चाहिँ उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनकि मलाई उहाँले गर्दै आज होइन यो क्षेत्रमा म आज म छु।
हजुर हजुर।
र फर्स्ट अफ अल त्यसपछि गएर गाउँमै भनौँ न घाँस दाउरा पढ्ने यताउता हजुरबा हजुरआमासँग दुःख के कस्तो हो भन्नुहुन्थ्यो, यो गर्नुपर्छ बाबु त्यो भनेर आएर अनि अब केही अलिक ठुलो भइसकेपछि अनि
फेरि काठमाडौँ छिर्नुभयो कहिलेतिर?
फेरि काठमाडौँ छिरेँ, किनकि लगभग 5 इयर्स 6 इयर्स जति भयो होला काठमाडौँ छिर, फेरि ब्याक गयो, कमब्याक भएको। अब यतिले मलाई पुग्दैन भनेर पनि कोही साथीले भन्नुहुन्थ्यो, यो चाहिँ अब यतिमा गाउँमा सीमित हुँदैन है, काठमाडौँ जानुपर्छ यसको लागि क्षेत्र देखाउनलाई भनेर चाहिँ अनि भन्नुभयो। त्यसपछि आएर फेरि डान्स गरेँ, डान्सको डिप्लो गरेँ। यता हाम्रो इन्डियाबाट म्याम आउनुभएको थियो एउटा रेमो डिसुजाको स्टुडेन्टहरू, उहाँसँग नि अब डिप्लो गरेँ। त्यसपछि गएर हाम्रो गम्भीर सरहरूको, गम्भीर विषयहरू चिन्नुहुन्छ होला हजुरले, उहाँहरूको क्लासमा नि गएँ, धेरै ठाउँमा क्लासहरू वर्कसपहरू गरेँ यताउता डान्स गर्दा गर्दा। अनि त्यसपछि गएर अब चाहिँ केही हुन्छ है भनेर अनि बिस्तारै बिस्तारै यता हाम्रो फिल्म क्षेत्र अनि कलाकार क्षेत्र अनि हात हालियो भनौँ न। त्यसपछि गएर बिस्तारै
सुरुमा छिर्न गाह्रो भयो होला कि के भयो तपाईँलाई?
यस्तो छ, यसमा गाह्रो भन्दा पनि एउटा आफ्नो ट्यालेन्ट हुनुपर्छ, गाह्रो त खासै छैन मलाई लागे अनुसार।
हजुर।
मैले चाहिँ थियो अब गाह्रो त अब भित्र छिरिसकेपछि माथि उक्सिनु चाहिँ गाह्रो हुन्छ भनौँ न। छिर्नु त के अब यो फिल्डमा छिर्न केही गाह्रो छैन, जब छिरिसकेर माथि केही अब चाहिँ गर्न चाहिँ गाह्रो छ भनौँ न।
अन्तिममा छौँ हामी, के भन्न चाहन्छ दर्शकवृन्द?
दर्शक श्रोतालाई यही त हो नि अब है, अब मैले जस्तो चाहिँ अरूलाई नहोस्, अब यो क्षेत्रमा लाग्नुहुन्छ भने आउनुहोस्, राम्रोसँग बुझेर आउनु होला होइन, तपाईँहरू नडुबोस् होइन। अब कति साथीहरू पैसा चाहिँ अब डुबिरहेको हुन्छ यो क्षेत्र त्यो भनेर कति अब हजुरहरूले काण्ड सुन्नु भइरहेको हुन्छ, सबैले देख्नु भइरहेको हुन्छ, त्यस्तो नहोस्, राम्रो मान्छे चिनेर काम गर्नु होला, त्यही भन्छु होला। अब।
हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो।
हजुर,
फेरि हामी अरू अरू सोहरू अथवा अरू अरू एपिसोडहरू हामी फेरि त्यो एपिसोडमा कुराकानी गराउँछौँ।
हस् हस्।
तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले राजेश आले मगरसँग कुराकानी गऱ्यौँ। निर्देशक एवं कोरियोग्राफर हुनुहुन्छ। पछिल्लो समयमा यो कोभिडदेखि लिएर अन्य विषयवस्तुसँग सम्बन्धित रहेर हामीले कुराकानी गऱ्यौँ। तपाईँले यो हाम्रो भिडियोलाई मन परेको खण्डमा लाइक गर्न सक्नुहुन्छ। अलिकति यहाँनिर मिस्टेक छ भनिदिनु भयो भने अझ हामीलाई एउटा काम गर्ने हौसला पनि मिल्छ। प्रतिक्रियाले गर्दाखेरि, कमेन्टले गर्दाखेरि यहाँनिर मिस्टेक भएको रहेछ भन्ने त्यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ र अघि बढ्न थप प्रेरणा अर्थात् हौसला मिल्नेछ। सिने गफमा आज हामीले गरेको यो कुराकानी साथीलाई मन परेमा आफ्नो साथीभाइलाई पनि पठाउनुहोस् र यो क्षेत्रमा चाहिँ आउन चाहने नयाँ हुनुहुन्छ अथवा निर्देशकको पार्टमा कलाकार क्षेत्रमा लाग्नको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण छ भनेर सेयर पनि गर्न सक्नुहुन्छ। यति भन्दै www.ujyalanetwork.com हेर्दै पढ्दै र सुन्दै गर्नुहोला। हामीलाई अर्को एपिसोडमा भेट्न सक्नुहुनेछ। यति भन्दै तपाईँको बाँकी पल शुभ रहोस्। म विवेक लोप्चन बिदा चाहन्छु। नमस्ते।